कलाकार आफ्नो कृतिबाटै अमर रहन्छ, जसका लागि काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका तत्कालीन 2200-2400 राज्यका राजधानी मानिएका सहरका जीवन्त सम्पदालाई लिन सकिन्छ। यही अमर अजर कला सृजनामा भिजेको कलाकारले आफ्ना हरेक सृजनालाई विशिष्ट बनाउने प्रयत्न गरिरहेका हुन्छन्। तर अहिले यस्ता भगवान बनाउने हातको अभाव खड्किन थालेको छ। ढुङ्गाका मूर्ति बनाएरै राम्रो नाम र दाम कमाउने एउटा पुस्ता अहिले आफ्नो गौरवपूर्ण सिप हस्तान्तरणका लागि भरपर्दो उत्तराधिकारी खोजीमा छ। ढुङ्गामा खोपेर भगवानदेखि शहीदको समेत मूर्ति कुट्नेहरू ढुङ्गाको मूर्ति बनाउन सके बजारमा राम्रो मूल्यमा बिक्ने बताउँछन्।
मूर्तिको अब धातुको सामानहरू आइसकेपछि चाहिँ अब यो हल्का कमै जस्तो छ। बजारमा पनि माग त छ, तर प्रायः जस्तो विदेशतिर जान्छ। विशेष गरेर चाहिँ गणेश र बुद्ध चाहिँ यहाँबाट धेरै जान्छ।
ढुङ्गामै भविष्य देखेका मूर्तिकार सुनवार जस्ता पेशेवर कलाकार अहिले निकै थोरै छन्, तर ढुङ्गाको विकल्प ठानिएका धातु र माटोका मूर्ति बनाउनेको संख्या भने बढी छ। यो सहज रूपमा मूर्ति बनाउने ढुङ्गा नपाउँदाको परिणाम हो। मूर्तिकारहरूका अनुसार ढुङ्गाको प्रयोग शालिग प्रतिमा बनाउनेदेखि भगवानका मूर्ति र साँडे बनाउने काममा बढी प्रयोग हुन्छन्। अहिले कच्चा पदार्थ र कलाकारको अभावले माटो, मार्बल र अन्य धातुबाट काम चलाउन थालिएको छ। कलाकारहरू भन्छन्, नेपालमा ढुङ्गाको मूर्ति बनाउन प्रशस्त कच्चा पदार्थ छ, तर राज्यले ढुङ्गाखानी र नदी किनारबाट मूर्ति कुट्ने ढुङ्गा ओसार्नै कडाइ गरेको छ।
मूर्तिको डिमान्ड राम्रै छ। विगत 10 वर्ष अगाडि ढुङ्गा ल्याउन काम गर्न एकदम सजिलो थियो भने अहिलेको कन्डिसनमा ढुङ्गा भनेपछि सायद स्थानीयले वा गभर्मेन्टले पनि ढुङ्गा त्यही सुनै हो कि के हो, चोरेर लानु लगाएको हो कि के हो भन्ने कन्डिसनमा चाहिँ अहिले ढुङ्गा चाहिँ ल्याउन दिएकै छैन।
राज्यले व्यावसायिक हिसाबमा जथाभावी प्राकृतिक सम्पदा दोहन गर्ने व्यवसायीलाई जस्तै व्यवहार मूर्तिकारलाई पनि गरिरहेको छ। यसले कलात्मक प्रस्तर मूर्ति बनाउने र सिप हस्तान्तरण गर्ने पुस्ता हराउन थालेको छ। राष्ट्रिय गौरवका रूपमा परम्परादेखि नै कुदिँदै आएका यस्ता ढुङ्गाका मूर्ति बनाउने पेसाकर्मीलाई राज्यले उचित संरक्षण नगर्ने हो भने प्रस्तर मूर्तिकला नै लोप हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सोनी शाही, काठमाडौँ।